राज्य आतंकबाट जनताहरू मर्दै गर्दा पनि ठिक्क पर्यो, ठिकै भयो, गुड जब सरकार भनेर खुसी मनाउने एउटा ठूलो जमात हाम्रो देश नेपालमा छ। सुन्दा विश्वास नलाग्न सक्छ, तर यो साँचो हो। किनकि केही मानिसहरू जब राजनीतिक दलको कार्यकर्ता बन्छन् त्यसपछि उनीहरू यति साह्रो अन्धो हुन्छन् कि आफ्नो नेता र सरकारको बचाउ गर्ने न्युमा अरूको मृत्युलाई हाँसी मजाक र हलुको बनाउनतिर लाग्छन्। यो कुनै एउटा दल विशेषको मात्रै कुरा होइन। विगत 4 वर्षदेखि स्वयं मेरो आँखाले देखेको छु कि यस्ता कार्यकर्ताहरू हरेक दलमा हुने रहेछन्। त्यसैले यदि तपाईँ साँच्चै नेपाली नागरिक हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि कुनै दलको प्योर कार्यकर्ता मात्रै हुनुहुन्छ भने यो भिडियो यहीँ स्किप गर्दा बेस्ट हुन्छ। 2080 साल पुस 13 गते शुक्रबारको दिन थियो। दिनको करिब 12 बजेपछि ललितपुर जिल्लाको बालकुमारी स्थित रहेको एपिएस कोरिया शाखा कार्यालयको बाहिर युवाहरूले आन्दोलन गर्न थाले। आन्दोलन एकाएक झडपमा परिणत भयो र प्रहरीको गोली लागेर सुजन राउत र वीरेन्द्र शाह नाम गरेका दुई युवाले ज्यान गुमाए। दुई युवाको ज्यानै जाने गरी गोली प्रहार गरिनुको मुख्य कारण थियो तत्कालीन भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको गाडी जल्नु। किनकि आन्दोलन चलिरहेको बेला मन्त्री त्यही बाटो भएर जाँदै थिए अनि आक्रोशित भिडले मन्त्रीको गाडी देखेपछि मन्त्री र उनको सुरक्षाकर्मीलाई बाहिर निकालेर गाडीमा आगो लगाइदिएको थियो। यसरी राज्यको गोलीबाट दुई कलिला युवाको ज्यान गएपछि देश एकाएक तातियो अनि सामाजिक सञ्जालमा तत्कालीन प्रचण्ड सरकारको चर्को आलोचना सुरु भयो र तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग्न सुरु भयो। तर तत्कालीन सत्तापक्षी दल अर्थात् नेकपा माओवादीका केही कार्यकर्ताहरू भने त्यो घटनामा आफ्नो सरकारको बचाउ गर्नतिर लागे। आफ्नो सरकारको बचाउ गर्न ती कार्यकर्ताहरूले पहिले मन्त्रीको गाडी जलाइयो अनि त्यसपछि बल्ल गोली चल्यो भन्ने भाष्य सिर्जना गर्न थाले। उनीहरूको तर्क थियो कि देशको मन्त्री चढेको गाडी जलाउँदै गर्दा सुरक्षाकर्मी टुलु टुलु हेरेर बस्दैन, त्यही भएर प्रहरीले गोली चलाउनु जायज थियो। तर त्यसै दिनको बेलुकी पख हामी अर्थात् खोज समाचारलाई एउटा भिडियो फुटेज उपलब्ध भयो जसमा स्पष्ट देख्न सकिन्थ्यो कि पहिले प्रहरीको गोलीबाट दुईजना युवा सडकमा ढलेको अनि त्यसपछि बल्ल मन्त्रीको गाडी जलेको। हामीले उक्त भिडियो फुटेज जस्ताको त्यस्तै सार्वजनिक गरिदियौँ। यति भएपछि माओवादीका केही कार्यकर्ताहरू हामीमाथि यसरी खनिन सुरु भयो कि कुरै नगरौँ। हुँदाहुँदै एकजना तत्कालीन माओवादीका समानुपातिक सांसदले समेत मसँग म्यासेन्जरमा आएर सरकारको बचाउ गर्न थाले, बहस गर्न थाले, डिस्कस गर्न थाले। त्यो देखेपछि म तीन छक्क परेँ। त्यसपछि माओवादीको सरकार ढल्यो र एमाले सरकारमा आयो। ओली प्रधानमन्त्री भएकै बेलामा 2080 को भदौ 23 गते जेन्जीहरू सडकमा निस्किए। शान्तिपूर्ण हुने भनेको आन्दोलन एकाएक उग्र बन्न पुग्यो र प्रहरीको गोलीबाट 19 जना कलिला युवाहरूको ज्यान गयो। त्यसपछि भदौ 24 भयो र जसले गर्दा आज यो दिन देशमा आएको छ। अब यहाँ पनि सेम उही बालकुमारीको घटना जस्तै सिङ्गो समाज र सोसल मिडियाहरू राज्यको दमन विरुद्ध उभिए। तर तत्कालीन सत्तापक्षी दल अर्थात् नेकपा एमालेका नेता तथा कार्यकर्ताहरू भने सरकारको बचाउ गर्न थाले। बालकुमारीमा माओवादीका कार्यकर्ताहरूले गरे जस्तै यहाँ पनि एमाले कार्यकर्ताहरूको तर्क थियो, पहिले सिंहदरबारको गेट जल्यो अनि बल्ल गोली चल्यो, जुन कुरा अझै पनि एमालेका नेता र कार्यकर्ताहरूले भनिरहेका छन्। तर फरक के थियो भने हिजो बालकुमारीमा राज्यको गोलीबाट दुईजना युवाको ज्यान जाँदा ठिक्क पर्यो भन्ने माओवादीका उही कार्यकर्ताहरू भदौ 23 गते राज्यको विपक्षमा र जेन्जीहरूको पक्षमा उभिएका थिए, किनकि यो बेला उनीहरूको दलको सरकार थिएन। त्यसपछि एमालेको सरकार ढलेर देशमा अहिले रासोपाको सरकार आएको छ। बिना पूर्व तयारी सुकुम्बासी बस्तीहरूमा अन्धाधुन्द डोजर लगाउँदै गर्दा हिजो सुकुम्बासी बस्तीका एकजना व्यक्तिको शव नजिकैको खोलामा भेट्यो। उनको मृत्यु के कारणले भएको हो भन्ने बारे अहिलेसम्म तथ्य बाहिर आइसकेको छैन। तर यो घटनामा पनि ठ्याक्कै भइदियो उस्तै। अर्थात् सुकुम्बासी बस्तीका इन्द्रबहादुर राई नाम गरेका व्यक्तिको मृत्युलाई लिएर सिङ्गो विपक्षी दल, मिडिया, नागरिक सरकारको रवैयामाथि प्रश्न उठाइरहेका छन् अनि विरोध गरिरहेका छन्। तर केही रासोपा समर्थक भने ठिक्क पर्यो भन्दै सरकारको बचाउमा उत्रिरहेका छन्। ती समर्थकहरूको तर्क छ कि यसमाको जिम्मा हिजो वर्षौंदेखि सुकुम्बासीहरूलाई भोट बैंक बनाएर राख्ने काङ्ग्रेस, एमाले र माओवादीले लिनुपर्छ। सरकारले व्यवस्थापन गर्छु भनेर भन्दैछ, किन मरेको त, यसमा सरकारको दोष नभएको आदि इत्यादि तर्क उनीहरूले गरिरहेका छन्। हो, अब यी तीनवटा घटनाबाट के पुष्टि हुन्छ भने हाम्रो समाज यस्तो बनिसकेको छ कि यहाँ कसैको मृत्युभन्दा ठुलो आफ्नो दलको नेता र सरकार हुन्छ। त्यसैले समस्या नेतामा होइन, समस्या हामी जनतामा छ। किनकि हिजो बालकुमारीमा गोली चलेर नागरिक मर्दै गर्दा सरकार ठिक देख्ने माओवादी कार्यकर्ताहरूले बानेश्वरमा चलेको गोली र सुकुम्बासीमा चलेको डोजरबाट नागरिक मर्दै गर्दा यहाँ सरकारलाई गलत देख्छन्। हिजो बानेश्वरमा गोली चलेर जेन्जीहरू मर्दै गर्दा सरकार ठिक देख्ने एमालेका कार्यकर्ताहरूले आज सुकुम्बासी बस्तीमा डोजर चलेर नागरिक मर्दै गर्दा यहाँ सरकार गलत देख्छन्। अनि हिजो बालकुमारी र बानेश्वरमा गोली चलेर नागरिक मर्दै गर्दा सरकार गलत देख्ने रासोपाको कार्यकर्ताहरूले आज सुकुम्बासी बस्तीमा डोजर चलेर नागरिक मर्दै गर्दा यहाँ सरकार नै ठिक देख्छन्। नागरिक उही, तर हेर्ने व्याख्या गर्ने व्याख्या भने फरक फरक। अब यहाँ कतिजनाले तर्क गरेर आउँछन् कि हिजो प्रहरीको गोलीबाट नागरिक मरेको र आज अतिक्रमित जग्गामा डोजर चल्दा मरेको घटना तुलना गर्न मिल्दैन, आलु जस्तो कुरा नगर भनेर। उनीहरूलाई म भन्न चाहन्छु कि आज सुकुम्बासीको मात्र कुरा होइन, भोलि यही सरकार भएको बेला कतै कुनै आन्दोलन भयो र त्यहाँ प्रहरीको गोलीबाट नागरिकको ज्यान गयो भने सत्तापक्षी दलका कार्यकर्ताहरू सरकारको बचाउ गर्ने र विपक्षी दलको कार्यकर्ताहरू विरोध गर्नमा व्यस्त हुन्छन्। यही नै ध्रुव सत्य हो। किनकि यो राजनीति भनेको यस्तो एउटा लत रहेछ कि जहाँ छिरेपछि आफ्नो नेताले जेसुकै गरून् त्यो सबै ठिक लाग्ने रहेछ। त्यसैले म चाहिँ यो कार्यकर्ता नै कार्यकर्ताले भरिएको देशमा साँचो नागरिक खोजिरहेछु। सायद यो जुनीमा भेटिएला या नभेटिएला थाहा छैन।